पहिला उहाँहरूले संसदमा त्यो एमसीसीको एजेन्डा लाओस्, त्यसपछि मात्र हामीले आफ्नो प्रतिक्रिया दिन्छौँ। हामीले यसबारेमा पटक पटक धेरैचोटि एमसीसीको बारेमा हामीले आफ्नो प्रतिक्रिया दिइसकेका छौँ। देश र जनताको अहित हुने गरी कुनै पनि सम्झौता हामी गर्न दिँदैनौँ सरकारले। यदि देश र जनताको हितमा छ भने राम्रै कुरा हो, तर देश र जनताको हितमा छैन भने सरकारले जति प्रयत्न गरे पनि एमसीसी मात्र होइन, कुनै पनि यस प्रकारका कुराहरू संसदबाट पास हुन गाह्रो छ। यदि जबरजस्ती पास गर्नुभयो भने पास गर्नेमा जुन जुन पार्टीहरू सामेल हुन्छ जबरजस्ती पास गर्नेमा, त्यसपछि नेपाली जनताले त्यस्ता पार्टीलाई, त्यस्ता नेतृत्वलाई कसरी सबक सिकाउँछ त्यो त भविष्यमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसको लागि हामीले केही भन्नै पर्दैन। त त्यसैले पहिले जो एमसीसी सम्बन्धी संसदमा कुरा आओस्, त्यसपछि हामी त्यसमा टीका टिप्पणी गर्छौँ।
जस्तो कि यो एमसिसी सम्बन्धी चाहिँ सरकारमा हुँदा एमालेको एउटा भूमिका अनि प्रतिपक्षमा हुँदाखेरि अर्को भूमिका हो। किनभने नेकपाको सरकार हुँदाखेरि प्रधानमन्त्री केपी ओलीले केसम्म भन्नुभएको थियो भने सभामुखको कारणले चाहिँ गर्दाखेरि एमसिसी टेबल हुनु पाएन भनेर प्रधानमन्त्रीले संसदमा पेस गर्नु खोजे पनि सभामुखको कारणले चाहिँ एमसिसी अड्किएको भन्ने खाले कुरा पनि गरिरहनु भएको थियो नि।
हेर्नुहोस्, समयकाल परिस्थिति अनुसार कुनै नीति र सोच अगाडि बढ्दैन। जुन हाम्रो पहिलाको सोच थियो, अहिलेको समय र हिजोको समयमा खासै अन्तर मैले देखेको छैन। यो हिजो पनि हामी भनेका थियौँ देश र जनतालाई प्रतिकूल नहुने गरी, र आज पनि हामी त्यही कुराहरू भन्दैछौँ। हो, हिजो हाम्रो जिम्मेवारी थियो, आज सम्माननीय प्रधानमन्त्री देउपाजीको जिम्मेवारी छ। उहाँ कुन प्रकारले संसदमा पेश गर्न खोज्नु भएको छ, अन्य पार्टीहरूसँगको सहमतिमा पेश गर्न गइरहनु भएको छ कि जसरी पनि गठबन्धनको हाम्रो अहिले बहुमत छ, त्यसको लागि अब हाम्रो दुई तिहाई चाहिँदैन पास गर्नलाई, हामी जबरजस्ती पनि पास गर्छौँ कि। त्यसैले अब यो राष्ट्र सहमति भएर पेश भयो, त्यसपछिको वातावरण एउटा हुन्छ। राष्ट्र सहमति नगरेर यदि उहाँले पेश गर्नुभएको छ भने यो पास हुन गाह्रो छ। मैले त्यति सजिलो पास हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन।
त्यो अदालतको जुन समस्या छ त्यसप्रति चाहिँ नेकपा एमालेको धारणा के हो?
अब जहाँसम्म सर्वोच्च अदालतको कुरा छ, बार एसोसिएसनले जुन प्रकारले आन्दोलन गरिरहनु भएको छ, यसले राम्रो सन्देश गएको छैन। यसले यहाँका न्याय प्रणाली प्रभावित भएको छ। के यो देशमा एउटा प्रधान न्यायाधीशले मात्रै राजीनामा दिएर यो न्याय प्रणालीमा सुधार हुन्छ र? अहिले परमादेश जारी गर्दाखेरि यसमा के प्रधान न्यायाधीशजी मात्रै त्यसमा इन्भल्भ हुनुहुन्थ्यो? त्यसैले बारले जुन आन्दोलन अगाडि बढाएको छ त्यसलाई नेपाली जनताले सकारात्मक रूपमा लिएको छैन। यसले यहाँको अहिले न्याय प्रणाली प्रभावित भएर हेर्नुहोस्, कतिचोटि मान्छे काठमाडौँ आउँछन् हजारौँ रुपियाँ खर्च गरेर, मुद्दा फैसला आउँदैन, फर्केर जान्छन्। त्यसैले यदि राजीनामा दिनै पर्छ भने प्रधान न्यायाधीशले मात्र होइन, यस्ता विवादित कुराहरूमा सम्मिलित सम्पूर्ण माननीय न्यायाधीशजीहरूले पनि राजीनामा दिनु पर्यो, अनि मात्रै समस्याको समाधान हुन्छ। कसैलाई बलिको बोको बनाएर कसैको इच्छा होला को प्रधान न्यायाधीश बन्ने, अब प्रधान न्यायाधीश बन्नलाई नै यदि यत्रो खेल भइरहेछ भने भोलि के हुन्छ? हिजो न्याय प्रणालीको विपरीत, न्याय सोचको विपरीत परमादेश जारी गरेर केपी ओली शर्माको सरकारलाई हटाउने काम भयो। त्यही बेलामा न्यायालयले राम्रो काम गरेन। संसारमा कहीँ पनि न्यायालयले त्यस्तो निर्णय गरेको थिएन जस्तो नेपालमा भयो। त्यही बेला हामीले बुझेका थियौँ एक न एक दिन यस्ता कुराहरू, गोपनीयताहरू खुलेर आउनेछ र अहिले आइरहेको छ।
हाम्रा शीर्ष नेताहरूले भनिरहनु भएको छ, परमादेश जारी गरेर जुन हामीलाई गुण लगाएको छ त्यो गुण पनि हामी तिर्छौँ। अब कुन प्रकारले तिर्नुहुन्छ? केही न्यायाधीशहरूलाई राजीनामा गराएर तिर्नुहुन्छ कि केही नयाँलाई प्रधान न्यायाधीश बनाएर तिर्नुहुन्छ कि, त्यो त त्यो शीर्ष नेताहरूलाई थाहा होला। तर एउटा कुरा ध्रुव सत्य के छ भने यो आन्दोलन अहिलेको स्थितिमा बार एसोसिएसनले फिर्ता चाहिँ लिनुपर्छ। धन्यवाद।